जय मसीह। मेरो नाम कमला नगरकोटी, आलापोट 2 नम्बर क्षेत्र पर्छ। म यहाँ बिहा भएको चाहिँ 30 वर्ष क्रस भइसक्यो आलापोट टेकेको। यहाँबाट म अनि बाहिरै उता विराटनगरतिरै बस्थेँ 10 वर्षपछि। अनि त्यहीँ एकजना दिदी हुनुहुन्थ्यो, चर्चमा गइरहनुहुन्थ्यो, शान्ता राई भन्ने दिदी हुनुहुन्छ, अहिले यहाँ सोनाकोटीमा हुनुहुन्छ उहाँ पनि विश्वासी हो। अनि त्यतिखेर यहाँ आलापोटमा हुँदा चाहिँ नेवारी समुदायमा बिहे भएर अब भोजमा भतेरमा अब बच्चा पेटमा हुँदा ओर्दा जाँड रक्सी जाँडहरू खायो भने राम्रो हुन्छ भन्ने खाएर त्यसरी जाँड खाने ओर्ने गरेर हिँड्थ्यौँ हामी है। पछि यो कुरा राम्रो होइन रहेछ भन्ने थाहा भयो। अनि त्यही दिदी सङ्गति गइरहनुहुन्थ्यो, हिँड्नु बहिनी राम्रो हुन्छ भन्नुभयो। गएँ, मेरो एउटा हात पनि चल्दैन थियो क्या, पुरै दुखेर त्यो तिहारमा सेलरोटी पकाउनलाई पिठो कुटेको पुरै म त 2-3 महिनासम्म कति औषधि गर्दा पनि निको भएन। अनि चर्चमा जान थालेँ, त्यहाँ गएर अनि निको भयो। अनि त्यहीँ बत्तिसमाहरूले राम्रो लाग्यो, साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, यो मूर्ति पूजा गर्दा बेकार रहेछ जस्तो भयो, त्यस्तो बेकार नै रहेछ जस्तो लागेर अनि चर्चमा बत्तिसमा ग्रहण गऱ्यौँ, बत्तिसमा लियौँ। अनि अहिले राम्रो भइराखेको छ। मलाई क्रिस्चियन भइकन यो विश्वासी भइकन मलाई मेरो जीवनमा राम्रो छ। केटाकेटीलाई पनि मैले लगेँ सबैजनालाई। अब श्रीमान हुन बाँकी छ, अब श्रीमान चाहिँ बिस्तारै आउनुहुन्छ, उहाँले पनि रोक्नु भएन जाँदा ओर्दा। अब आचरण नै फरक भएपछि उहाँले पनि जाँदा जा भनेर भन्नुभयो क्या, बानी व्यवहारै फरक भएपछि अनि जान पनि रोक्नुहुन्न। अहिले केटाकेटीहरू पनि जान्छन्, अब तिनीहरू अब हामी जस्तो एकदम अडिग भएर चाहिँ बसेनन् उनीहरू। राम्रो छ अहिले, राम्रो भइरहेछ सबै कुराहरू। अनि अब बिस्तारै यहाँ बुवा हुनुहुन्छ, बुवाको चाहिँ अब त्यो जे होस् बुवाको क्रिया चाहिँ गर्छु अनि मात्रै जान्छु भन्नुहुन्छ, नपर्खिने त्यस्तो आउने जाने भइरहन्छ भने। अनि विश्वासी हुँदा पनि माइतमा चाहिँ धेरै सटावट, त्यही साल विश्वासी भयो, अर्को साल बुवा बित्नु भयो। अनि गएँ, अब उनीहरू दाजुभाइ दाजुहरू एउटा दाइ दुईवटा भाइहरू छन्। अनि दाइले पनि मलाई के भन्नु भने यस्तो बुवा बाउ आमा मर्दा पनि क्रिया नबार्ने, यसरी खाने, भात खाने, मासु खाने, मासु त खाएको थिइनँ, अब उनलाई रिस उठेर भात र अन्डा खाई यो खाई यसरी खाने कस्तो धर्म हो यस्तो, बाबुआमा कसैले नलिएको धर्म यो कहाँको धर्म हो भनेर त्यतिखेर सतावट पनि आयो। तपाईँहरू नै धार्मिक हुनु, म त पापी नै हुन्छु, मलाई नै लागोस् पाप, तपाईँहरूलाई नलागोस्, म गर्दिनँ भनेर भने मैले। अनि पछि पछि त अहिले दाईहरूले पनि त्यस्तो केही दसैँ तिहारमा जाँदा पनि त्यो टिका लाइन भने पनि रिसाउने ओर्ने। अनि दिदीबहिनी म एक्लै हो, अनि बाहिर बाहिर दिदीबहिनी बनाएर उनीहरूले टिका लाउनु पर्यो है। त्यतिखेर खुब रिसाउँथ्यो क्या, आफ्नो घरमा चेली हुँदा पनि अरूलाई लगाइदिनु पर्यो भनेर। अनि अहिले त भन्दैन, अब उनीहरूले कसलाई लाउँछ लाओस्, अहिले चाहिँ भन्नुहुन्न, दसैँमा पनि त्यस्तो केही भन्नुहुन्न। अहिले राम्रै छ, सबै कुराहरू राम्रै भएको छ। अनि त्यही हाम्रो सबैजना मेरो सानो मम्मीहरू पनि 4जना हुनुहुन्छ, 3जना, उहाँहरूको पनि परिवार सबै सानो मम्मीहरूले चाहिँ दुईवटा लिनुभएको छैन। अनि सानो मम्मीको छोराहरू सबैजना उनीहरू पनि क्रिस्चियनै भएको छ, सानो मम्मीहरू पनि उनीहरूको पनि राम्रो छ। हाम्रो आमाको चाहिँ म मात्रै क्रिस्चियन भएको छु। अनि उहाँहरूले पनि अब त्यस्तो साह्रो अहिले त करकाप केही कुराहरूमा पनि यस्तो गर्ने ओर्ने गर्नुहुन्न। पहिले पहिले त खुब, अब अहिले पनि केही रिस उठ्यो भने भने जस्तो गर्नुहुन्छ, त्यो पनि मलाई चाहिँ केही जस्तो लाग्दैन, नबुझेर होला उनीहरूले होइन। अहिले मैले बुझिसकेँ, नबुझेरै भनेको उनीहरूले पनि बुझ्यो भने त यो केही पनि व्यर्थ रहेछ भन्ने कुरा थाहा हुन्थ्यो होला उनीहरूलाई। त्यो पनि म भनिरहन्छु, तपाईँहरू पनि आउनु न राम्रो हुन्छ भनेर भनिरहेको छु। उनीहरूले पनि अब मेरो जीवन अब म पनि त्यो देखेर पनि उनीहरूले राम्रै हुँदो रहेछ भन्ने कुराहरू गर्छन् क्या दाईहरूले पनि। दाई अहिले यहीँ काँडाघारी हुनुहुन्छ। अनि हामी पनि सच्चाइमा जानु पऱ्यो कि क्या हो भन्नुहुँदै थियो, बरु जाँदै नजानु यही ठिक छ, सच्चाइमा चाहिँ नजानु, बरु चर्चमा आउनु भने मैले। अनि किन एउटै त उस्तै हुन्छ, त्यसमा त टिका लाउनु पाइँदो रहेछ नि त भन्दै थियो। त्यो टिका पूजा भनेको बेकार हो, त्यो पहिलेदेखि नै बाबुबाजेहरूले लगाइराखेको हुनाले लगाएको। अब बाबुबाजेहरूले दौरा सुरुवाल लाउँथे, खै त तपाईँले लगाएको पनि भने मैले होइन, त्यो लगाउने कुरा त छुट्टै हो नि भनेर भन्छन् उनीहरू। अनि यो कहाँ विदेशबाट आएको धर्म, यस्तो धर्म भन्दै थिए, भन्नुहुँदै थियो।
अनि विदेशबाट आएको प्लेन चढ्न हुने, यो प्लेन चाहिँ चढ्न हुने, विदेशीले बनाएको गाडी चढ्नुहुन्छ, प्लेन चढ्नुहुन्छ। यो धर्म होइन, यो बाटो हिँड्ने बाटो हो। धर्म केही पनि धर्म होइन, जीवन परिवर्तन हो। त्यसलाई चाहिँ तपाईँहरू मान्नु न। खै त्यो प्लेन घोडा गाडीहरू चढेको चाहिँ विदेशी चढेकोलाई चाहिँ खै विरोध गर्नुहुन्न त भनेर जवाफ दिन्छु क्या मैले चाहिँ उनीहरूलाई।
आन्टीलाई चाहिँ यो इन्टरकास्ट म्यारेज होइन, कति गाह्रो भयो?
हजुर। पहिले सुरुमा त गाह्रो, केही पनि नमिल्ने है। अब त्यतिखेर हिन्दू हुँदा पनि उनीहरूको पूजाआजाको छुट्टै, अब उनीहरूको पूजाआजा मासु अन्डा सबै चढ्ने, जाँड रक्सी चढ्ने। अब हाम्रोमा त्यस्तो हुँदैन थियो। त्यही पनि पूजाआजाहरू त्यति मम्मीहरूले पनि गर्नुहुन्थ्यो, त्यति थाहा पनि थिएन। धेरै गाह्रो, खानपिनदेखि लिएर हरेक कुरामा गाह्रो हुन्थ्यो। सोच विचार पनि फरकै हुने के इन्टरकास्टमा। अब उता छेत्री बाहुनहरूको छुट्टै तरिकाको हुन्छ जे गर्दा पनि, यहाँ चाहिँ खानपिन लिएर त्यो सबै रीतिरिवाजै कल्चरै फरक भएकोले धेरै गाह्रो नि, गाह्रो भएको थियो त्यतिखेर।
अहिले आएर प्रभुलाई पाउनु भएर चाहिँ निकै
मलाई अनि त्यो प्रभुलाई पाएदेखि चाहिँ उता कराए पनि मतलब छैन, यता अब गरेन यो गरेन, मलाई एउटा कानले सुन्यो अर्को कानले उडाइदियो। अनि त्यो केही पनि छैन। अब यहाँ पनि नन्दहरूले ए यस्तो धर्म छोडिदिँदा पनि हुन्थ्यो, नगर यो छोड्दिनँ म त, किन छोड्नु, तपाईँहरू आएर आउनुभयो भने तपाईँहरू बस्नु भने पकाएर खाना दिइहाल्छु, के तपाईँहरूलाई किन त्यो टिका टालो यो त्यो त्यसमा के हुन्छ र भनेर भनिदिन्छु। अहिले चाहिँ कसैले पनि मलाई विरोध गर्दैन।
भनेपछि अहिले तपाईँको पहिलाको जीवन र अहिलेको जीवन देखेर चाहिँ मानिसहरूले चाहिँ परिवर्तन देख्नु।
परिवर्तन देखेको छ। यही गाउँमा पनि अब टोलै के जाँड रक्सी नखाने त कोही नै नहुने। अनि हामी ए टन्नै टन्नै खाएर हिँड्थ्यो।
छोरी मान्छे पनि खाने है?
छोरी मान्छे पनि मेला गयो मेलैमा खाने, यो जात्रा फात्रा जे आए पनि हामी पनि जाँडहरू खाएर हिँड्थ्यौँ। यिनीहरू त कस्तो मातेर हिँड्थ्यो, अहिले त है कस्तो सुध्रेको भन्छ क्या अहिले पनि। हो, खाएर हिँड्थ्यो। अब त्यो खाजामा पनि त्यही दिने क्या, नखाए पनि त अब सबैले खाएपछि आफूलाई पनि खाउँ खाउँ लाग्ने, यिनीहरू त खाँदो रहेछ मैले खाँदा के हुन्छ जस्तो भएर होइन, त्यसरी खाएर हिँडिन्थ्यो। अहिले राम्रो भएको छ, त्यस्तो केही लाग्दैन।
अहिले टोटल्ली प्रभुलाई पाइसकेपछि जहाँ रक्सी खानुहुन्न, तपाईँको जीवनलाई देखेर चाहिँ गाउँ नै चकित।
गाउँ नै सबै उतातिर यता गयो भने ए पहिले त कति खान्थ्यो, अहिले त छोडेको बुहारी तिमीले छोड्यौ दुलै भन्छ क्या जसले पनि। त्यसो छोडेको त भनेर भन्छु होइन। अनि खानुपर्छ खानुपर्छ, भोलि पर्सि खाउँला नि भनेर भनिदिन्छु। अनि सबैजना ऊ नै भएको छ क्या राम्रो। यो चर्चमा जानेहरू त सबैजनाले अब यस्तो खाँदो रहेनछ, यस्तो गर्दो रहेछ भनेर भन्छ क्या अहिले चाहिँ। अहिले राम्रै भएको छ।
हुन्छ, धन्यवाद।
जय मसीह।